यो 6 महिनामा यो सरकारले जनअपेक्षा अनुरूप काम गर्यो या गरेन, के यहाँका जनताले के आशा लिएका थिए, के अपेक्षा लिएका थिए, त्यो के छ यसबारे तपाईँको धारणा?
यसमा सर्वप्रथम त म आफ्नो एउटा परिचयबाट दिन चाहन्छु। म मदन चन्द होइन, भिन्नपा 7 हल्लुखाल र अनि विगत अनि 22 वर्षदेखि यहीँनिर होइन यही पसलमा एउटा चिया पसल गरेर बसिरहेको एउटा सामान्य व्यापारी। र अनि मैले यो जुन अपेक्षा, जुन युवाहरूको एउटा आशा भरोसा थियो, म विगतलाई जोड्न चाहन्छु। म 2046 सालको जनआन्दोलनमा घाइते भएको, त्यो बेला पनि जेल परेको र त्यो बेला मैले आफ्नो होइन हात नै एउटा फ्र्याक्चर भएको अवस्था थियो। अनि त्यो बेला के के न पाउँला भनेर होइन हामी सम्पूर्ण त्यो बेलाका म 43 सालदेखि नै यो देशमा परिवर्तनको लागि जहानिया निरङ्कुश शासन राणा शासन हटाए जस्तै जुन यहाँ शाही सत्ता भनेर हामी कराउँथ्यौँ, शाही सत्ताले गर्दाखेरि देशमा विकास हुन दिएको छैन, बाटोघाटो विकास हुन दिएको छैन, शिक्षा दीक्षा छैन भन्ने जुन हामीमा एउटा विरोधाभास थियो। त्यति बेलाका ठुला भनाउँदाहरूले मात्रै शिक्षा दीक्षा लागेकोमा पहुँच भएको होइन विभिन्न ठाउँमा अनि ठुला बडाहरूको नै ती पञ्चायती शैली पञ्चीहरूको नै एउटा बोलबाला भएको र अनि निमुखा गरिब जनताहरू जहिले पनि हेपिएका चेपिएका थिए। त्यो देखेपछि हामी 2046 सालको आन्दोलनमा होमिएका थियौँ। त्यो बेला पनि जेल परेको म व्यक्ति हुँ। र त्यस्तै अनि 46 साल आयो होइन, देशमा के अरे पञ्चायती व्यवस्था ढल्यो, तर के के न होला भनेर हामी जस्ता युवाहरू अनि लाखौँ युवाहरूले एउटा ठुलो आशा भरोसा गरेका थियौँ यो राज्यमाथि। र त्यो आशा भरोसा जुन हामीले गरेका थियौँ त्यो आशा भरोसा मात्रै सीमित रह्यो। र अनि त्यसपछि त्यो 46 साल पछिको एउटा ठुलो विडम्बना भनौँ, एउटा दरबार हत्याकाण्ड भयो होइन। त्योपछि 62 63 सालको आन्दोलनमा पनि हामी जस्ता हजारौँ युवाहरूले के अरे घाइते हुनु पर्यो, जेल जीवन बिताउनु पर्यो। र म 62 63को आन्दोलनमा पनि 3 चोटि के अरे जिप्रका परेको, वडा प्रहरीमा थुनिएको र अनि लगभग मेरो दाँत पनि त्यो बेला भाँचिएको अनि खुट्टामा चोट लागेको यथावत धेरै पीडाहरू छन्। यो पीडा भनेर साध्य छैन। अनि जुन 62 63को आन्दोलनपछि हाम्रो एउटा अखण्डको आन्दोलन चलेको थियो, अखण्ड सुदूरपश्चिम हाम्रो के थियो भने मेरो अहिले पनि के छ भने यो देश के अरे विखण्डनमा जानुहुन्न, यहाँ हामीलाई सङ्घीयता चाहिएकै छैन भन्ने मध्येको एउटा म पनि थिएँ। 68को आन्दोलन भयो। 68को आन्दोलनमा पनि हामी जस्ता के अरे हजारौँ युवाहरूले अश्रु ग्यास लाठी प्रहार खायौँ। र अब त के हुन्छ, अब त यो देशमा अनि हामीले विदेशतिर जानु हुँदैन, अनि पढे लेखेका मान्छेहरूले यहीँ रोजगारी पाउन सक्छन्, यही माटोमा होइन केही नि गर्न सक्छन् र आफ्नै घर परिवारसित आफ्नै बुढा आमा बाबुसित बसेर अनि आफ्नो जीवनचर्या र अनि केही यो देशको लागि केही गर्न सक्छन् र अनि सकौँला भन्ने हाम्रो ठुलो भरोसा थियो। त त्यो भरोसामाथि पनि अहिलेका यी त्यो बेलाका अनि सामन्तीहरूभन्दा त मलाई लाग्छ अब म एउटा आन्दोलनकारी हो, 62 63को 66को 68को आन्दोलनकारी हो। तर अब म मेरो अन्तरात्माबाट के भन्छ भने यी अहिलेका यी अनि हजारौँ राजाहरूभन्दा त यो देशमा एउटा राजा चाहिएको रहेछ। किनकि म अहिले यो एउटा पीडा भोगेर म जस्ता अनि हजारौँ अनि लाखौँ पचासौँ लाख युवाहरू अहिले विदेशमा छन् अनि 40 45 50 डिग्रीको अनि बालुवामा 40 50 डिग्रीको अनि हजुरको तापमानमा आफूलाई एकदमै अनि तातो उसमा के अरे जलाएर अनि यो देशको अनि यो आफ्ना छोराछोरीको र आफ्ना आमा बुबाहरूको अनि पेट पालिरहेको अवस्था छ भने हामीले के पायौँ त? हाम्रो आशा भरोसा के थियो? हामीले कहिलेसम्म यसरी लागिरहनु पर्ने? अनि दसौँ हजार के अरे 18,000 अनि युवाहरूको ज्यान गयो अनि त्यो बलिदानबाट के हुन्छ भन्ने त्यो पनि हामीले पाएनौँ। त यस्ता अब कसले पायो भन्दाखेरि अब त्यस्तै जुन हिजोका हामी सामन्ती भन्थ्यौँ होइन के अरे निरङ्कुशवादी भन्थ्यौँ, अहिले पनि त्यस्तै निरङ्कुशवादी त्यस्तै सामन्ती सोच भएका मान्छेहरूको अहिले ठुलो भिडभाडा छ। अनि अहिले त हामी प्रजातन्त्र आयो भन्दैछौँ, गणतन्त्र आयो भन्दैछौँ, हामीले गणतन्त्रमा बोल्नु पाएको छैन। म एउटा चिया पसले भएर पनि आफ्नो व्यापार निर्धक्क साथ गर्नु पाएको छैन। अनि एउटा रोगी आमा बाबुहरूले के अरे अस्पतालमा मेडिकलमा गएर उपचार गर्नु पाएका छैनन्। हाम्रा साना साना विद्यार्थी नानीहरूले स्कुलमा पढ्नु पाएका छैनन्। अनि खेती किसानी गर्ने किसानहरूले अनि आफ्नो खेतमा गएर के अरे किसानी गर्नु पाएका छैनन् भने हामीले कहाँ प्रजातन्त्र पायौँ, कहाँ गणतन्त्र आएको छ? हामीलाई गणतन्त्र कुनै आभास भएको अवस्था छैन। अहिलेको यो गणतन्त्रभन्दा त म भन्छु एकदमै अब म कुनै के अरे हजुरको पञ्चेको समर्थक भएर अनि पञ्चेको के अरे जुठो चाटेर होइन, म अहिलेका यी सामन्तीहरूभन्दा त पञ्चायतकाल राम्रो थियो। किन भन्दैछु भने म 20औँ 22औँ वर्षदेखि एउटा व्यापारमा लागिरहेको मान्छे, म बिहानै आउँथेँ र राति 10 11 12 बजे निर्धक्कका साथ घर जान्थेँ। त अहिले एउटा जवान छोरा, एउटा हाम्रो छोरी, एउटा चेली अनि स्कुल जान्छ भने अनि त्यसलाई बाटैमा बलात्कार हुन लाग्छ, अनि त्यसको लास भेटिन्छ। अनि एउटा जवान छोरा होइन रोजी रोटी गर्नलाई बजार आउँछ भने बेलुकी त्यो घर पुग्छ कि पुग्दैन। बुढा आमा बाबुहरूका आँखा तर्सित छन् अनि आँखामा के अरे एकदम धमिलो भइसकेको अवस्था छ कि यो सरकारप्रति हाम्रो विश्वास छैन। हामीलाई यो सरकारले हाम्रा छोरी, हाम्रा चेली बहिनीहरूको पनि कुनै ग्यारेन्टी गर्न सकेको छैन। एउटा निर्मला बहिनी अनि एउटा निर्मला कि एउटा पात्र मात्रै हुन्, त्यस्ता हजारौँ हजार निर्मला दिदी बहिनीहरूको यो सरकारले बलात्कार गरेको अवस्था छ। बलात्कारीहरू खुलेआम घुमिरहेका अवस्था छन्। अनि बलात्कार गर्ने को हो यो राज्यलाई थाहा छ। थाहा हुँदा हुँदै पनि 2 महिना भयो, 2 महिनासम्म पनि एउटा बलात्कार गर्ने अनि एउटा बलात्कारीलाई अनि के अरे पत्ता लगाउन सक्दैन भने यहाँ सरकार भएको कुनै आभास छैन। हामीलाई स्वतन्त्र रूपमा बाँच्न दियोस् यो सरकारले। हामीलाई कुनै भत्ता पनि चाहिएको छैन, हामीलाई सत्ता पनि चाहिएको छैन, हामीलाई कुर्सी पनि चाहिएको छैन। हामी सर्वसाधारण मान्छे हौँ। मैले एउटा व्यवहार गर्नु पाउनु पऱ्यो निर्धक्कका साथ। हाम्रा स्कुले नानीहरूले स्कुलमा पढ्नु पाउनु पऱ्यो एकदमै। अनि साना बालबच्चाहरू जब स्कुल जान्छन् भने बेलुकासम्म एकदमै सकुशल हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरू घर आउनु पाउनु पऱ्यो। हामीले सत्ता भत्ता अनि के अरे हजुरको रातो कार्पेट पनि चाहिएको छैन यो सरकारबाट, होइन। र अनि अर्को कुरा, कुनै पासपोर्ट, रातो पासपोर्ट अनि यस्तो पनि कुनै चाहिएको अवस्था छैन। त अब यो हाम्रो अन्तरात्माले यति हो जुन आशा भरोसाका साथ हामी जस्ता लाखौँ युवाहरूले बलिदान दिए, अङ्गभङ्ग भए। म पनि जनआन्दोलन घाइतेको नाताले होइन अहिलेसम्म राज्यबाट मैले एक सुको पनि पाएको छैन। मलाई राज्यबाट दियोस् भन्ने पनि मलाई चाहना छैन। तर म के चाहन्छु, म जस्ता हजारौँ युवाहरूले के चाहन्छन् भने हामी जुन रोजगारी गर्दैछौँ हामीलाई निर्धक्कका साथ, निर्भयका साथ हाम्रो बन्द व्यवहार गरिदिनु पर्यो। किसान आमा बुवालाई समयमै मल खाद दिनु पर्यो र उनी विभूषणको व्यवस्था गरिदिनु पर्यो। विद्यार्थी नानीहरूले स्कुलमा पढ्न पाउनु पर्यो र अनि सम्पूर्ण कर्मचारीहरूले एकदमै निर्भयका साथ र अनि एउटा लिडरसिप र एउटा देशप्रति कर्तव्यनिष्ठ भएर आफ्नो पेसा व्यवसाय गर्न पाउनु पर्यो। त त्यसको ठिक्क उल्टो अहिले यस्तो देखिएको छ भने यहाँ कुर्सीको लडाइँमा जम्मैले कुर्सी चाहिएको छ, जम्मैले भत्ता चाहिएको छ र अनि यो देशमा खै त अराजकता। अनि यो एउटा कुरा सबभन्दा ठुलो कुरा, जुन दिनदेखि यो देशमा धर्मनिरपेक्षताको कुरा गर्यो त्यो दिनदेखि नै ठुलो के अरे एउटा घटना दुर्घटना घटिरहेको अवस्था छ। अहिले हजारौँ यो के अरे युवाहरू अनि त्यही धर्मको उसमा चपेटामा अनि के अरे अनि विभिन्न धर्मको उसमा चाहिँ नि अहिले इसाई धर्मको यहाँ चलखेल भइरहेको छ। यो देशमा इसाई धर्म ल्याउने अनि क्रिस्चियन धर्म ल्याउने को हुन् त? ती ठुला ठालो हुन् जो अहिले सत्तामा बसेका छन्। उनीहरूले हामीले धर्मको परिवर्तन कहिले भनेका थियौँ? हामीले गणतन्त्र भनेका थियौँ, त राजतन्त्र फाल्नुपर्छ भनेका थियौँ। तर धर्मनिरपेक्षताको कुरा कुन दिन गरेको थियौँ हामीहरू? हामी हिन्दू हौँ, हजारौँ वर्षदेखि हाम्रो हिन्दू राज्य हो भनेपछि हामी हिन्दू हौँ। हिजो पनि हिन्दू थियौँ, अहिले पनि हिन्दू थियौँ र हाम्रो मठ मन्दिरहरू जसले अहिले भत्काइँदैछन्, यसमा पनि हामी जस्ता युवाहरूको एकदम घोर विरोध छ। त जुन आशा भरोसाको साथ हामीले अनि के अरे एउटा गणतन्त्र अनि लगायतका लोकतन्त्र कुरा गर्थ्यौँ, त्यो पटक्कै अहिले हामीले पाएको आभास छैन। त्यही हिजोका त्यो ठालुहरूले पाएको अवस्था छ, हिजोका त्यो के नेताहरूका जुठो चाड्नेहरूले, उनका भरोटेहरूले पाएको अवस्था छ। त्यो किन हामीले गणतन्त्र आएको, साँच्चै गणतन्त्र आएको भएपछि आज एक महिनामा होइन सयौँ चेलीहरूको बलात्कार हुँदैछ अनि सयौँ अनि लाखौँ युवाहरू बेरोजगारको रोजगारको उसमा भौतारिरहेका छन्। त खै त गणतन्त्रको आभास? यही गणतन्त्रको आभासले हामी के आफ्नो बलिदान दिएका हौँ? होइन। यहाँ व्यापारीले महिनौ दिनसम्म व्यापार बन्द गरिरहनु परेको अवस्था छ। घरबाट कहाँबाट तिर्ने, छोराछोरीलाई कसरी पाल्ने, होइन बैङ्कको ब्याज कसरी चुकाउने, यो सरकारले मतलब छैन। यो सरकार अन्धो सरकार हो। यो अन्धो सरकारभन्दा त अब मलाई लाग्छ हामी जुन शाही सत्तालाई हामीले ढाल्न के अरे दसौँ हजारले युवाहरूले कार्यक्रम, अब यो सत्ता ढाल्न पनि यसको विकल्प पनि हामीले खोज्नुपर्छ। यो म जस्ता दसौँ होइन पचासौँ लाख युवाहरूको एउटा मनभित्रको अनि एकदमै गुम्सिएको अवस्था छ।
को आज 6 महिना बितिसक्यो। यो 6 महिनामा यो सरकारले जनअपेक्षा अनुरूप काम गरेको पाउनुभयो या भएन? यहाँका जनताले के अपेक्षा लिएका थिए यो सरकारबाट, त्यसमा के छ तपाईँको?
मुलुक एउटा अस्थिर अवस्थामा थियो र त्यो अस्थिर अवस्थाबाट जनता आक्रान्त थिए। 6-6 महिनामा सरकार फेरिने त्यो खालको प्रवृत्ति चाहिँ निरन्तर भइरहेको अवस्थामा जनता एकदम वाक्क दिक्क र यो सिस्टम अब कम्तीमा स्थायी सरकारको सबैको चाहना थियो।
त्यो चाहना अनुसार यो अब दुई तिहाईको सरकार बन्यो अथवा स्थायी सरकार बन्यो। अब चाहिँ हाम्रा सबै हक अधिकारदेखि लिएर सबै कुरा सुनिश्चित हुन्छ, देशले एउटा चाहिँ अब समृद्धिको बाटोमा जान्छ भनेर सबैले अब नेताहरूले भाषणमा भने पनि जनताको अपेक्षा त्यो थियो। तर त्यसको ठिक अपोजिट, त्यसको ठिक उल्टो अहिले चाहिँ देश साँच्चीकै यो कता गएको छ, के भइरहेको छ, यो बुझ्नै बडा गाह्रो भएको छ। यो सिस्टम जनताले चाहेको होइन। यहाँ सम्पूर्ण कुराहरू अस्तव्यस्त छ, नियम कानुनदेखि लिएर हरेक कुराहरू। एउटा गणतन्त्र भनेर चाहिँ नाम मात्रमा चाहिँ सीमित भएको छ भने यो नेतातन्त्र भएको छ। सीमित जो चाहिँ पदमा पुगेका छन् उनीहरूको लागि चाहिँ सबै कुराहरू ठिक भएको होला, तर आम जनताले एउटा चाहिँ न्याय माग्नको लागि चाहिँ तपाईँको आन्दोलन गर्नुपर्ने, सडकमा जानुपर्ने, आफ्ना चाहिँ संविधानले प्रदान गरेका संविधान प्रदत्त चाहिँ जुन अधिकारहरू छ जनताले पाउनुपर्ने, त्यसका लागि पनि फेरि सङ्घर्ष गर्नुपर्ने। अर्थात् यो चाहिँ जहानिया एउटा राणा शासनमा पनि यस्तो थिएन भनेर चाहिँ आम जनताले त्यस्तो किसिमको आभास भएको छ। त्यसकारण चाहिँ यो गणतन्त्र होइन, यो नेतातन्त्र चाहिँ बढी भएको चाहिँ मलाई लाग्दछ। त्यसकारणले चाहिँ कम्तीमा एउटा जनतासँग गरेका बाचाहरू हिजो चाहिँ एउटा हामी अब के अरे नारा नै छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारामा सीमित भयो। तर जनता चाहिँ एकदम आक्रान्त छ, एकदम दुखित छ, एकदम पीडित छ। जनताले पाएको छ त उपहारको रूपमा चाहिँ अशान्ति पाएको छ फेरि अर्कोपल्ट। अनि त्यस्तै गरेर करको चाहिँ एउटा ढाड सेक्ने तरिकाको चाहिँ अनावश्यक करहरू भनेर जताततै त्यो कुराहरू देखिएको छ। समग्रमा जनताको चाहना विरुद्ध चाहिँ यो सरकार अथवा यो व्यवस्था अहिले गइरहेको हुनाले यो व्यवस्था चाहिँ गलत भयो, हामीले गलत गऱ्यौँ कि भन्ने एउटा पछुताउनु पर्ने अवस्थामा चाहिँ अहिले जनता पुगेको मैले महसुस गरेको छु।
यो दुई तिहाई बहुमतको सरकार बनिसकेपछि देशमा के गरिब जनताले पनि केही न्याय पाउँछन् कि, विकासको कार्यक्रमहरूको योजनाहरू केही बनाउँछन् कि भन्ने जुन अपेक्षा गरेको थियो र चुनावको बेला घोषणापत्रहरूमा विभिन्न प्रकारका विकासका योजनादेखि ल्याएर गरिबका सपना पुरा गर्नेदेखि ल्याएर त्यो घोषणापत्रको कुरा झलझल्ती गर्यो भने अहिलेको सरकारले केही पनि गरिरहेको छैन। झन् यो दुई तिहाई सरकारले यो जनताहरूको शान्ति, सुरक्षा, सुव्यवस्था केही नगरिकन गरिब जनता जहाँको त्यहीँ पिल्सिया छ र आफ्नो भत्ता, नेताहरूको भत्ता मात्रै बढाउने, तलब मात्रै खाने, कसरी कमाइ हुन्छ त्योतिर मात्रै लाग्ने र शान्ति, सुरक्षा, सुव्यवस्थाको केही पनि यिनले अनुभूति जनताहरूलाई गर्न सकेका छैनन्। अधिराज्यभरि विभिन्न ठाउँहरूमा बलात्कार जस्ता घटना, आपराधिक हत्या, हिंसा जस्ता आपराधिक घटनाहरू बढ्दै गइराखेको छ। यसमा सरकार एकदम गम्भीर भएर हेरिराखेको छैन भन्ने जनतालाई लागेको छ।
यो सरकारले अहिलेसम्म सिनको पनि बाँच्ने भन्ने हाम्रो पहाडी उखान थियो, त्यस्तै भयो। हामीलाई कुनै पनि विकास चाहिएको थिएन। मानौँ यिनीहरूले हामीलाई आश्वासन दिएर हामीलाई विकास प्रेमी बनायो, मलाई त त्यस्तो लागेको छ। किन भनेपछि हामी यस्तो गर्छौँ, विकास ल्याउँछौँ, रेल ल्याउँछौँ, पानी जहाज ल्याउँछौँ, वृद्ध भत्ता दिन्छु, शान्ति दिन्छु, सुरक्षा दिन्छु, सबै यिनीहरूले बाँडे आश्वासन। यी आश्वासनले गर्दाखेरि हामीलाई पनि यिनीहरू केही गर्छन् है, यिनीहरूको साथ दिनुपर्छ भने हामी सबै जनताहरूले चाहिँ नि दुई तिहाई बहुमतको सरकार दियो। दुई तिहाई बहुमतको सरकार यही हो त, न्याय छैन, अन्य जहाँ तहाँ हत्या हिंसा भएको छ, विकासको त कुरै छोड्नुहोस्, यहाँ कति भ्रष्टाचार भएको छ। एउटा 10 ट्राली ग्राभेल हालेको ठाउँमा उसलाई शून्य थापेर 10 100 बनाएको छ। नगर स्थानीय निकायमा हेर्नुहोस् तपाईँ, कहाँ छ विकास छैन। काम गर्ने हेर्नुहोस् तपाईँ, 100 जना पुलिस छ नगरपालिकाभित्र, त्यसरी हुन्छ जनताको काम? त्यो त मान्छे देख्ने बित्तिकै पुलिसले देख्ने बित्तिकै जनता डराएर चाहिँ कामन भएको छैन। हे भगवान्, कस्तो भयो, कस्तो शासन ल्यायौँ हामीले, कस्तो व्यवस्था ल्यायौँ हामीले, कहाँ जाँदैछौँ हामी, हाम्रो कहाँ संस्कृति जाँदैछ, कहाँ संस्कृति। हेर्नुहोस् यसपालिको तिज हेर्नुहोस् कस्तो खल्लो भयो, बजारमा चाहिँ एउटा पनि मान्छे छैन, शान्ति के सुरक्षाको नाममा जिरो छ। आखिर यस्तो किन भइरहेको छ, कसले गरिरहेको छ? के यो सरकारको कमी हो कि हामी जनताको कमी हो कि सरकारले चाहिँ अपराधी मनस्थिति भएका सरकारको काम कार्य हो कि चाहिँ यिनीहरूको चाहिँ 10 वर्ष युद्धमा भएका चाहिँ यिनीहरूको उब्डिट भएका यिनीहरूका कारणले हामी चाहिँ विकास पनि भएन, शान्ति सुरक्षा त परै जाओस्, हामीलाई राम्रोसँग बस्ने। हेर्नुहोस् बिहान दोकान खोल्छु, बस बेल दिउँसैतिर आइहाल्छ, बन्द गर बन्द गर बन्द। आखिर यो के हो त? बिहान 10 रुपियाँ चिया बेच्नलाई मलाई कस्तो समस्या भएको छ। बिहान घरबाट आउँछु मजाले चाहिँ नि, ल आज व्यापार होला सोध्छु, अब एकछिन 2 घन्टापछि आउँछ, ए बन्द गर बन्द गर, हात डन्डा लिएर आउँछ। यही हो त सुरक्षा? हामीले कसरी खाने हो, कसरी बस्ने हो? त्यहीले म यो सरकारप्रति एकदम घृणा, के गरे हामीले, के अपराध गरे भने जस्तो महसुस भएर यो सरकारको कामकाज एक रति पनि ठिक छैन। यसलाई तुरन्तै केही न केही या त आउनु त यसलाई चेन्ज गर्न सकिँदैन। दुई तिहाई भन्छन् यसलाई, दुई तिहाईको दम्बले चाहिँ खानामा दुई तिहाई, सिन्नमा दुई तिहाई, सुत्नमा दुई तिहाई, हिँड्नमा दुई तिहाई, हरेक ठाउँमा दुई तिहाईको मात्र दम्ब देखाएको, दुई तिहाईले चल्दैन। त्यस्तो व्यवस्था अनुशासन हेर्नुहोस्। अब अङ्ग्रेलले अङ्ग्रेल जस्तै लड्ने भने त्यो हो त अङ्ग्रेल। अङ्ग्रेल भने को हो त? जनतालाई चिन्ने हो कि विपक्षी दललाई चिन्ने हो कि कसलाई चिन्दैछ त? यो चाहिँ अभिव्यक्ति पनि राम्रो गर्ने। यहाँ मेयर साहबको काम गरेर हेर्नुहोस्, त्यो 3-4 महिना काठमाडौँमा बसेर आएछन्। त्यही हो, यहाँ जनताको काम लथालिङ्ग छ, भताभुङ्गी छ, बस मस्तमा सुतेका छन्, खाएका छन्, बस होटल पार्टी प्यालेसमा पार्टी दिएको छ। चारजना मान्छे आफ्ना नजिकका पत्रकार भएर पत्रकार सम्मेलन गरेर आफ्नो नजिक कुरा भनेको छ। यसरी देश चल्दैन, सिस्टममा चल्ने हो देश। हुन त मेरो हैसियत नहोला, तर यिनीहरूको काम गर्दै देखेर मलाई विश्वास छ कि यो दुई तिहाई दम्बको समाप्त हुन सक्छ। धन्यवाद।
के अपेक्षा लिनु भएको थियो? अब 6 महिना बितिसकेको छ यो वाम सरकार बनेको, यो अपेक्षा अनुरूप यो सरकारले काम गर्यो या गरेन, के छ तपाईँको बुझाइमा?
अपेक्षा बारेमा कुनै पनि कार्य भएको छैन। कुनै पनि निकायमा, कुनै संस्थामा पनि कुनै किसिमको नियम र कानुन हिसाबले बनेको छैन। गरेका बाधाहरू पुरा भएका छैनन्। त्यो सबै कुराहरू जनताले चाहिँ धेरै चाहिँ अपेक्षा गरेको र धेरै सोच विचार गर्दा पनि यो सरकारले त्यो पुरा गर्न गरिसकेको छैन। धन्यवाद।
तपाईँ के अपेक्षा लिनु भएको थियो?
हामीहरूले चाहिँ देश बनोस्, देशमा राम्रो राम्रो चाहिँ प्रगति होस्, राम्रो सुशासन होस्, सबैले चाहिँ यो महसुस गरून् कि हाम्रो देशमा चाहिँ प्रगति भयो सबै भन्ने कुरा थियो। अहिले चाहिँ त्यो कुरा कोही केही पनि देखिएको छैन।
यो हजुरको 6 महिना बितिसकेको छ हैन। जनअपेक्षा चाहिँ अब जनताले सोचे जति त कसैको पनि कुनै सरकारले पनि गर्न सकेको छैन, गर्न पनि सक्दैन हैन। मान्छेको चाहनाहरू चाहिँ धेरै हुन्छ। तैपनि मान्छेहरूले जुन विश्वास लिएका थिए, जसरी भोट हैन यो सरकारलाई दिएका थिए र त्यो अनुसार चाहिँ सरकारले कुनै पनि काम गरेको छैन। यो 6 महिनामा केवल आतङ्कवादी गतिविधिहरू मात्रै देशमा बढेका छन्, हत्या, हिंसा, लुटपाट हैन। यो देशमा त अहिले त यसरी भन्न पनि हुन्छ कि IS बराबर नै घटनाहरू नेपालमा भइरहेछन्। जनताले यो चाहेका होइनन्, जनताले विकास चाहेका हुन्, विनाश चाहेका होइनन्। हाम्रै नगरमा पनि भनौँ नि, यहाँ चुनाव लड्दाखेरि हामी गाई व्यवस्थापन गर्छौँ, बाटोघाटोको व्यवस्थापन गर्छौँ, सोलर बत्तीहरू जडान गर्छौँ भन्छन्। अहिले रोडमा एउटा पनि स्ट्रिट लाइट छैन, एउटा पनि सोलर बत्ती छैन यत्रो बजारमा है। भएका लगाएका जडान गरेका क्यामेराहरूले पनि काम गरेको छैन। त्यो 2 महिनाभित्रै बिग्रिएर क्यामेराहरू गए। अहिले भनौँ नि यत्रो घटना भयो, यो घटनामा पनि ती क्यामेराहरू कामयाब छैनन्, लागेनन्। र त्यत्रो त्यत्रो राज्यले सरकारले यत्रो पैसा खर्च गरेर यी क्यामेराहरू जडान गर्यो होइन। यो क्यामेराहरू जडान गर्नुको पछाडि के थियो त? सरकारले नराम्रा गतिविधिहरूको निगरानी गर्ला होइन, त्यसबाट सुरक्षा मिल्ला जनतालाई भनेर जडान गरेको, त्यो अवस्थामा पनि सुरक्षा मिलेन यी क्यामेराहरू भने यसरी नै राज्यको पैसा धरापमा परिरहेको छ र यो सरकार सक्सेस भइरहेको छैन कुनै पनि काम गर्न। जसै प्रधानमन्त्रीज्यूले पनि हिजो धेरै अभिव्यक्तिहरू दिनुभयो, हिजै मात्र राष्ट्रको प्रधानमन्त्रीले एउटा पार्टी आफ्नो कार्यकर्तालाई सम्बोधन गर्यो, अरिङ्गालको गोलाले झम्टिनुहोस् भनेर है। यो चाहिँ अब देशको प्रधानमन्त्री सर्वोच्च निकायमा रहेको मान्छेले यस्ता अभिव्यक्ति दिन्छन् भने यो सरकारले कसरी विकास गर्ला? यसमा तपाईँ आफै विश्वास गर्न सक्नुहुन्छ। विकास भएको छैन, विनाश मात्रै भएको छ, देशमा शान्ति छैन, उग्र छ। यो सरकार इतिहासकै कालो सरकार बनिदिएको छ। हेर्नुहोस्।
समग्र रूपमा भन्दाखेरि मलाई त यो बिना सिस्टमको कम्प्युटर जस्तै बनाएर छोडिदियो मुलुकलाई। मैले धेरै भन्नु केही छैन, पाएको जस्तो महसुस केही पनि भएको छैन। होइन, के गर्ने भने आफ्नै सिस्टम बसाल्न सकेको छैन, जनतालाई के गर्ने हो त? जनचाहना के भने देशमा सुशासन आओस् अनि स्वतन्त्र भएर चाहिँ बस्न पाउन्, पढ्न पाउन्, खान पाउन्, त्यही त हो नि।
सरकारले कुनै किसिमको जनताले चाहेको कुराहरू गरेको छैन। सम्पूर्ण जनताहरूलाई, गरिबलाई करको दायराको नाममा सबै जनताहरूलाई पीडित गरेको छ र अब जुन विकासका कुराहरू छन् त्यतातिर नभएर आफ्नै पार्टीका कार्यकर्ताहरूलाई कसरी पाल्ने पोस्ने भन्ने जस्तो देखियो र आफ्नै पार्टीका पनि कार्यकर्ताहरूलाई सन्तुष्ट नगरेको देखियो। र अब जुन जनताले चाहेको थियो यिनीहरूले झुट्टा आश्वासन जो दिएको छ कर्मिक रूपमा अब जनताले पनि बुझ्न लागिसकेको अवस्था मैले देख्छु।
यो सरकारबाट जनताले के अपेक्षा लिएका थिए?
अब यो अब दुई तिहाईको सरकार होला अनि सबैले अब सबै हाम्रो सरकार होला, राम्रो सरकार होला, राम्रो काम गर्ला, सबैका हितका लागि गर्ला, हामीले केही सुविधा पाउँछौँ होला यस सरकारबाट भनेर यिनीहरूले गरेको बाचाको आधारमा जनताले यिनीहरूलाई मत दिएर ठाउँमा पुर्याए। अहिले ठ्याक्क त्यसको उल्टो यिनीहरूले चाहिँ गरेको हुनाले अब कर्मिक रूपमा जनताहरूको विश्वास सरकारप्रति हट्दै गएको अवस्था मैले सोचेको छु।
हामी यो सरकार गठन भइसकेपछि र चुनावको ताका जुन नारा ल्याएर यो सरकार आयो र इतिहासमा जुन तरिकाले यो शक्तिशाली सरकार निर्माण भएको छ, यो शक्तिशाली निर्माण सरकारबाट हामीले के अपेक्षा राखेका थियौँ भने ऐतिहासिक कालखण्डमा भएका सन्धि सम्झौता र प्रतिज्ञापत्रहरू यो सरकारले का सम्पूर्ण क्षेत्रबाट जितेका सांसदहरूले ऐतिहासिक कुराहरूलाई समेटेर नेपालको समृद्धिको लागि खाका निर्माण गर्छन् भनेर हामीले सोचेका थियौँ। तर यो सरकार आजको मितिसम्म पुग्दासम्म जुन तरिकाले हिँडिरहेको छ, हामी झन दुखी भएका छौँ। हाम्रो सोचमा एउटा छ, सरकार अर्को बाटोमा छ र हामी जुन समृद्धिको यात्रामा छौँ त्यो समृद्धिको बाटो समात्नको लागि यो सरकारलाई मेरो एउटा के सुझाव छ भनेपछि ऐतिहासिक कालखण्डमा भएका सन्धि सम्झौता र प्रतिज्ञापत्रहरू, सीमा सिद्धान्तहरू र जुन विवादित कुराहरू छ यसलाई सम्पूर्णलाई समेटेर चाहिँ एउटा समृद्धिको मार्गमा जानुपर्छ। र हेर्दा एउटा दुःखको कुरा मात्र छ, यो सरकारका जुन आसेपासे यताउति छ तिनीहरूसँग लागेर त्यसका सुझावहरू लिएर अधोगतितिर जाँदैछ जस्तो मलाई भान हुँदैछ। र यो देशमा विज्ञहरू पनि छन्, सम्पूर्ण क्षेत्रका विज्ञहरूलाई राखेर चाहिँ सीमाका कुराहरू होस्, चाहिँ विकास निर्माणका कुराहरू होस्, विज्ञहरूलाई समेटेर यो चाहिँ विकासको बाटोमा जानुपर्छ भन्ने मेरो एउटा सुझाव पनि छ। र ऐतिहासिक कालखण्डमा भएका सीमा सम्झौताहरूलाई टेकेर सीमा विवादित कुराहरू र जुन अब हुनेवाला सन्धि सम्झौताहरू छ त्यसलाई चाहिँ अध्ययन गरेर चाहिँ नेपालको कसरी स्वतन्त्रता हुने त यो मार्गमा सरकारले जानु अति आवश्यक छ। र जुन जनताहरूले सोचेका छन् त्यो चाहिँ मार्ग चाहिँ यो सरकारले, यो बहुमतको सरकार, यो शक्तिशाली सरकारले चाहिँ देशको हरेक क्षेत्रको विकासको लागि लाग्नुपर्छ। र जुन तरिकाले यो अहिले सरकार गइरहेको छ योलाई चाहिँ परिवर्तन गरेर नयाँ मार्ग चाहिँ चुन्नु अति आवश्यक छ। यही मार्गबाट यो सरकार जान्छ भनेपछि जुन जनताको अपेक्षा छ यो शून्यमा झर्नेछ र भविष्यमा यो सरकार चाहिँ यो जिन्दगीमा सायदै यो यस्तै ढङ्गले गएपछि नयाँ नयाँ पार्टीहरूले यो चाहिँ अब चान्स पनि पाउनेछन्। र पार्टीहरू आउनु त राम्रो हो, तर देशको जुन चाहिँ समृद्धि हामीले सोचेका छौँ यो शक्तिशाली सरकारले गर्न सक्दैन भनेपछि कसैले पनि सक्दैन। र भविष्यमा चाहिँ अब मेरो उसमा त के छ भनेपछि विद्रोहभन्दा अर्को कुनै विकल्प पनि रहने छैन।
अहिले पब्लिकमा चाहिँ नि धेरै असन्तुष्टि, तीव्र असन्तुष्टि छाएको महसुस भइरहेको छ। सरकार दुई तिहाईको हो, तर चाहिँ दुई तिहाई सरकारले जस्तो आफ्नो ठोस कदम चाल्नुपर्ने हो त्यो चाल्न सकेको अवस्था छैन। देशमा चाहिँ नि पब्लिकलाई चाहिँ नि सन्तुष्टि पार्नको लागि राम्रो कामहरू गर्नु पर्यो। अहिले चाहिँ नि देशमा प्रत्येक यस्तो न्युज छैन जुन दिन चाहिँ नि बलात्कार भएको छैन भन्ने न्युजै आएको नभएको दिनै छैन। त्यस्ता त्यस्ता अब घटनाहरू छन्, हत्या हिंसा। अब अहिले हत्या भन्ने पनि सामान्य भइसक्यो, कति लासहरू त कञ्चनपुरमै भेटिसकेको छ। अहिले यो विगत 6 महिनामा त कञ्चनपुरमा त अत्यधिक नै भएको छ। त्यो हिसाबले चाहिँ नि देशले, सरकारले पहिले चाहिँ नि देशमा सबै पब्लिकलाई चाहिँ नि शान्ति सुरक्षाको प्रत्याभूति गराउन सक्नु पर्यो।
अब यो सरकारबाट जसरी जन अपेक्षा चाहिँ के रहिआएका थिए, के भइदिए हुन्थ्यो, सरकारले के गरोस् भन्ने चाहना छ तपाईँहरूको?
जन अपेक्षा चाहिँ एकदम दुई तिहाई सरकारले चाहिँ तीव्र विकास गरोस् भन्ने हो जनअपेक्षा, हामीले बुझेको पनि, मैले बुझेको पनि। तर अहिले चाहिँ नि दुई तिहाई भएको सरकारले पनि सकेको चाहिँ छैन। कार्य जसरी तीव्र रूपले आफ्नो कार्य सञ्चालन गर्नुपर्ने हो त्यो चाहिँ सकेको छैन। पब्लिक माझमा चाहिँ धेरै असन्तुष्टि छ, जनता चाहिँ सन्तुष्ट छैन। अर्को पटक चाहिँ अब उहाँहरूले सत्तामा पुग्नु छ भनेपछि काम चाहिँ एकदमै गर्नुपर्ने हुन्छ, काम गरेर देखाउनु पर्ने हुन्छ। बोलीमा केही पनि छैन, काममा छ, काम गरेर देखाउनु पर्यो। त्यति हो हाम्रो जनचाहना भनेको।